काफ्लेको प्रसङ्ग चाहिँ सिनेमामा पनि आउँछ र यो एउटा सानो भनौँ न त्यो एउटा दुनियाँमा त्यो एउटा सिनेमाको जुन एउटा सेटिङ छ त्यो सेटिङमा चाहिँ मैले काफ्लेको भूमिका गरेको हुँ र मैले आफ्नो सानो एउटा सर्कल आफ्नो टोलको सानो काफ्लेको कुरा मात्रै गरेको छु होइन। यो त यहाँहरूले सिनेमा हेरेपछि पक्कै थाहा पाउनुहुन्छ। यो कुरामा चाहिँ अहिले भन्यो भने त्यति मजा नआउला जस्तो लाग्यो मलाई है।
मौका पाउनु भएको थियो यही टिममा सँगैबाट।
हजुर
यो ठुलो पर्दामा चाहिँ हुन्छ नि ठुला कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ आफ्नो नाम पनि कतिको ठुलो अक्षरमा चाहिँ अरूले लेखिदिँदा रहेछन् या फिर बोलिदिँदा रहेछन् त, त्यो चाहिँ सुनौँ न एकचोटि। काम योभन्दा अगाडि पनि काम गरिसक्नु भएको, अहिले कलाकारहरू पनि नाम चलेका ठुलै अक्षरमा लेखिने कलाकार हुनुहुन्छ नि त होइन, तपाईँको नाम पनि त्यही अनुसारको चर्चा चाहिँ कतिको चुलिरहेछ भन्न खोजेको, अलिकति प्रष्टै शब्दमा भन्नुपर्दा चाहिँ तपाईँको नाम पनि चलिरहेछ कि छैन, फिल्मले अलिकति हाइप दिइरहेछ कि छैन तपाईँलाई चाहिँ, डम्बर काफ्ले पात्रलाई मात्र नभएर चाहिँ एलेक्सलाई पनि दिइरहेछ कि छैन, त्यो चाहिँ बुझ्न चाहेँ।
हजुर। अहिलेको टाइममा जति हुनुपर्ने त्यति भइरहेछ जस्तो लाग्छ मलाई। अब फिल्म आइसकेपछि अझ बढी पनि होला, तर अहिले ट्रेलरसम्म चाहिँ जति पाउनुपर्ने हो मेरो क्यारेक्टरले अनि मेरो नामले त्यति पाइरहेछ जस्तो लाग्छ मलाई। त्यो हिसाबले हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
या फिर राम्रै व्यक्तित्वहरूसँगै काम गरिरहनु भएको छ, टिम पनि राम्रै टिम नै पाइरहनु भएको छ अहिलेसम्म होइन।
हजुर।
यो अब उनको स्वेटर अलिकति सायद हाम्रो लागि पनि डिफ्रेन्ट हुन सक्ला, अडियन्सहरूको लागि डिफ्रेन्ट हुन सक्ला, तपाईँको आफ्नै लागि पनि अलिकति डिफ्रेन्ट नै होला हुन त होइन। तर आफ्नो पात्रको बारेमा भन्नुपर्दा चाहिँ अहिले गरिरहनु भएको पात्र या देखिरहनु भएको पात्रभन्दा अलग चाहिँ छ कि छैन त तपाईँको नजरबाट?
हजुर, एभ्री मुभीको क्यारेक्टर चाहिँ बाहिरबाट नदेखिए पनि डिफ्रेन्ट नै हुन्छ होइन। जस्तो मैले रिसेन्टली गरेको मुभी पूजा सार्कीमा पश्चिमको स्टोरी थियो होइन, अनि म पश्चिमकै केटी थिएँ, अनि अहिले चाहिँ पूर्वको हो, अनि म आफै पनि पूर्वकै छोरी चेली भएकोले गर्दाखेरि चाहिँ डिफ्रेन्ट छ। तपाईँहरूले पछि मुभी आएपछि हेरेर भन्नु पनि हुन्छ होला। हजुर, त्यही नै हो।
उसले सेकेन्ड लिडमा काम गरिरहँदाखेरि अब प्रायः जसो सबैको नजरमा परिसक्नु भएको छ होला, नायिकाको ट्याग पनि लागिसकेको छ तपाईँलाई होइन। मेन लिडमा चाहिँ अफर नआयो कि नखेलेको त्यो पनि सुन्नु होइन, यो सोल्टिनीमा त हुनुहुन्छ तर त्योभन्दा बाहेक पनि अब अहिले पनि त यसमा पनि त सेकेन्ड लिडमै खेलिरहनु भएको थियो नि त होइन।
होइन,
त्यो अब मेन लिडमा काम गरिरहँदाको परिप्रेक्ष्यमा चाहिँ तपाईँले चाहिँ सेकेन्ड लिडमै खेल्नुको मेन कारण चाहिँ के हो? अब यो फिल्मबाट चाहिँ तपाईँलाई मेन लिडमा अफर नआएर कि सेकेन्ड लिड भए पनि राम्रै व्यक्तिहरूसँग काम गरिरहेको छ, आफ्नो नाम जता होस् चुलियोस् भन्ने हिसाबले हो त?
लिड आफ्नो मुभीमा कस्तो लिड छु या त सेकेन्ड लिड छु या त छुइनँ त्यो भन्दाखेरि पनि कस्तो टिम छ अनि मेरो क्यारेक्टरले चाहिँ कतिको इम्प्याक्ट पार्छ भन्ने कुराले फरक पार्छ होला सायद। यसमा चाहिँ यही क्यारेक्टरले चाहिँ किन चुज गरेँ भनेर पछि हेर्नुहुन्छ होला। अनि सोल्टिनीमा चाहिँ किन लिड छ अनि यसमा चाहिँ मैले यो किन गरेँ भन्दाखेरि चाहिँ दुईवटा मुभी हेरेर हजुरले थाहा नै पाउनुहुन्छ होला होइन। अनि अफर नआएको भन्दाखेरि पनि म यही क्यारेक्टरको लागि फिट हुन्थ्यो होला सायद होइन। मलाई चाहिँ फुल गुरुङको क्यारेक्टर मलाई अनि इक्सा लिम्बूको क्यारेक्टर मिरुना दिदीलाई चाहिँ फिट हुँदैन पनि थियो होला। अनि जे छ म चाहिँ त्यसमा एकदमै सेटिस्फाइड छु अनि खुसी पनि छु।
ट्रेलरमा पनि देखिएको छ होइन, त्यो के अरे भगवान्को देवताको वाला के अरे कुल देवताको वाला कुराहरू आएर थियो नि होइन, आफ्नो मान मर्यादाको कुरा ख्याल राख्नु पर्दैन भन्ने खालका। तपाईँलाई चाहिँ त्यस्तो हुन्छ नि कुनै व्यक्तिसँग बोल्दाखेरि या फिर अब न जाति कुरा आउने चाहिँ त्यस्तो भयो कि भएन तपाईँको लाइफमा?
या फिर
म त आफै पनि एउटा इन्टरकास्ट म्यारेजको रिजल्ट हो भनौँ होइन। मेरो मम्मी बाबा नै इन्टरकास्ट लभ स्टोरी हो, भागेर बिहा गर्नुभएको उहाँहरूले पनि। त्यो हिसाबले हेर्दाखेरि मलाई सानैदेखि घरमा हुर्काइ चाहिँ कस्तो थियो भने एउटा जातको मान्छे या यो समुदायको मान्छे भन्दा पनि
तपाईँलाई स्वेटर बुन्न आउँछ कि आउँदैन?
आउँछ। त्यहाँ I think ट्रेलरमा पनि देख्नुभयो लास्टमा त्यो बुनिराखेको हातहरू होइन। मैले धेरैवटा सिनेमामा एक्चुली बुन्ने मौका पाएको थिएँ। जारीदेखि सुरु भएको घर जवाईमा पनि बुनेँ, अनि यहाँ उनको स्वेटरमा पनि बुनेँ, अब अर्को चलचित्रमा पनि बुन्नुपर्नेछ। यो चाहिँ म एकदमै मेरो बोजू अस्ति भर्खरै बित्नुभयो, बोजूले सिकाउनु भएको थियो मलाई सानोमा, मलाई याद छ धरानमा हुँदाखेरि बोजूले जहिले टोपी पन्जा मोजाहरू बुनिदिइराख्नुहुन्थ्यो, अनि म साइडमा बसेर मलाई पनि सिकाउनु न भनेर सिकाउनु भएको स्किल चाहिँ मलाई जुन दिनुभयो बोजूले त्यो अहिले काम लागिरहेछ सिनेमामा।
कुलको रक्षा गर्नुपर्छ या फिर हुन्छ नि कुल मान्नुपर्छ भन्ने कुराहरूमा चाहिँ कतिको विश्वास राख्नुहुन्छ?
होइन, कुलको कुरा चाहिँ अब हामीलाई यसरी हुन्छ कि म विश्वास राख्नु लाग्छ मलाई, हाम्रो पनि कुल पूजा हुन्छ होइन, सामान्यतया सबैको हुन्छ होला। कुललाई चाहिँ म पनि जो स्कुललाई चाहिँ मान्ने गरेको छु र हाम्रो पनि देवालीहरू यस्तोहरूमा पनि मैले एकदमै ढुक्कसँग मान्ने गरेको छु।
गाउँतिर हुँदाखेरि तपाईँ चाहिँ हुन्छ नि खेताला लाग्न जाँदाखेरि चाहिँ त्यसरी अब हुन्छ नि सोल्टा सोल्टिनीहरूसँग बसेर चाहिँ खाजाको त रमाइलो चाहिँ लिनु भएको छ कि छैन तपाईँले?
मैले त्यस्तो चाहिँ लिएको छैन। म अलिकति तराईको उसमा चाहिँ हुर्केको भएर यो चाहिँ अलिकति लेकको र अग्लोको कुराहरू भइरहेको छ, पहाड र अझ लेकतिरको कुराहरू भइरहेको छ। मैले चाहिँ यस्तो एक्सपिरियन्स चाहिँ गरेको छुइनँ र म चाहिँ अलिकति मधेसमा हुर्केको भएर अलिकति डिफ्रेन्ट टाइपको हुन्छ त्यतातिर चाहिँ।
खेत खन्ने ओर्ने केही रोपाइँहरू केही गर्नु भएको छ कि छैन?
त्यस्तो त गरेको छु, त्यस्तो त मैले पानी लाउनेहरू, रोपाइँहरू, के जोत्नेहरू पनि गरेको छु।
होइन? किनभने पूर्वको कथा छ, यसमा पनि हिरोइन हुनुहुन्छ फेरि, होइन? अनि कति कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ तपाईँ मिडियाको अगाडि?
होइन, मलाई एकदम कन्फिडेन्टको साथ जारीसँग मिल्दैन भन्नु नै छैन होइन। किन भन्दाखेरि जारी जुन गाउँमा जन्मियो, जुन माटोमा जारी उम्रिएको छ नि, ठ्याक्कै त्यही माटोमा उनको स्वेटर उम्रिएको हो। एउटै गाउँपालिकामा बनेको फिल्म हो दुइटै, अनि पास्तरमा बनेको फिल्म हो। एउटा लिम्बू समुदायभित्र को केही कथाहरू, केही व्यथाहरू यहाँनिर उप्काइएको छ। त्यसले गर्दाखेरि जारी जस्तो सुगन्ध आउनु, जारी जस्तो एउटा मिठास तपाईँहरूले देख्नु मेरो लागि एउटा सौभाग्यकै कुरा हो। र जुन कन्टेन्टको कुराहरू छ, कथावस्तुको कुराहरू छ र प्रस्तुतिकरणको कुराहरू छ, त्यसमा चाहिँ मेरो आफ्नो एउटा भोगाई, मेरो आफ्नो एउटा त्यही गाउँबाट, त्यही ठाउँबाट म यहाँसम्म आएर मैले सिनेमा बनाएको, त्यो हिसाबले हेर्दाखेरि मैले केही सामाजिक विविधता युक्त समाजको एउटा परिकल्पना गरेको छु र एउटा सिनेमा अलिकति सिनेमालाई यात्रा गरेर पास्तरका विभिन्न ठाउँहरूमा यो लेक बेसी हुँदै हुँदै एउटा सिमानासम्म नेपाल र इन्डियाको बोर्डर पनि हो। पास्तर चाहिँ त्यो सुदूर पूर्व भएको कारणले गर्दाखेरि त्यहाँ सिमाना पनि सेयर गर्छ वेस्ट बङ्गालसँग, वेस्ट बङ्गालसम्म हाम्रो कथाले छुन्छ। त्यसले गर्दाखेरि पनि यो ट्रेलरमा हेरिराख्दाखेरि त्यो सुगन्ध आउनु स्वाभाविक हो, किन एउटै ठाउँमा बनेको सिनेमा, एउटै कल्चरल इन्फ्लुएन्स त्यो कुराहरू भइ नै हाल्छ। तर